हामी सातवटा प्रदेशमा मात्रै सीमित नरहिकन जिल्ला जिल्लामा अनि पालिका स्तरमै यस्ता किसिमका कार्यक्रमहरू गरौँ र नेपाली समाजमा भएको अहिलेको दुईटा समूह बीचको एउटा खाडल, यता रोजगारदाताहरूले श्रमिकहरू नपाइरहेको अवस्था, यता श्रमिकहरू रोजगारदातासँग पुग्न नसकेको त्यो अवस्थालाई जोड्ने जुन एउटा पुलको प्रयास हामीले सुरुवात गरेका छौँ। आउने वर्ष अझ धेरै समय लगाएर, अझ व्यवस्थित तरिकाबाट, अझ धेरै अन the spot जबको लागि पनि हामीले जहाँ हामी कार्यक्रम गर्छौँ त्यहीँबाट धेरै जागिरहरू सिर्जना गर्न सक्ने किसिमका कोसिस आउने वर्ष गर्नलाई त्यसले हामीलाई प्रोत्साहित गरेको छ। पूर्व वक्ताहरूले त्यसमा पनि मुख्यमन्त्रीज्यूले यति धेरै कुराहरू राख्नुभयो, मैले आफूले बोल्न तयार गरेका थुप्रै कुराहरू उहाँले नै राखिसक्नु भएको छ। म त्यसलाई दोहोऱ्याएर यहाँहरूलाई यो गर्मीमा धेरै भित्र बसिरहनु पर्ने अवस्था पनि सिर्जना गर्दिनँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। पक्कै पनि कर्णाली बुझ्नुभएको, कर्णालीको भूगोललाई बुझ्नुभएको, कर्णालीको नागरिकको जीवनस्तरलाई नजिकबाट चिन्नुभएका मन्त्रीज्यू अनि मुख्यमन्त्रीज्यूले जे कुराहरू राख्नुभयो सत्य त्यही नै हो। कर्णाली आफैमा यति धेरै सम्भावना बोकेको कर्णाली प्रदेश हो, तर हामीले सधैँ भाषणमा मात्रै सम्भावना बोकेको कर्णाली भनिरह्यौँ, तर त्यो सम्भावना बोकेको कर्णालीलाई कसरी व्यवहारमा उतार्ने, हाम्रो शिक्षाले साथ दिन सकेन त अब हामीले व्यवहारमा हामी आफै कसरी बाहिर निक्लने भन्ने प्रयास यस्ता कार्यक्रमहरूले गर्ने हो। हामीले 2 दिन आयोजना गरेको यस कार्यक्रमले कतिजनालाई रोजगारी दिन सक्छ त्यो मलाई थाहा छैन, तर मलाई एउटा कुरा पक्का थाहा छ कि कसरी यो देशमा रोजगारदाताहरूको सम्म हाम्रा रोजगारीको खोजीमा रहेका नागरिकहरू पुग्न सक्नुहुनेछ अनि रोजगारीको खोजीमा रोजगार हामी श्रमिकको खोजीमा रहेका रोजगारदाता संस्थाहरूलाई कसरी हामी हाम्रो नागरिकहरूसँग पुर्याउन सकिन्छ भन्ने त्यो कोसिस भएको हुनाले मलाई विश्वास र आशा छ यो 2 दिनको कार्यक्रमले धेरैलाई यो जिज्ञासालाई मेट्ने प्रयास गर्नेछ। रोजगारदाता कम्पनीहरूले मेरो देशमा यस्ता रोजगारीको खोजीमा रहेका नागरिकहरू हुनुहुँदो रहेछ भन्ने जान्ने एउटा मौका मिल्छ भने ए हाम्रा देशमा यस्ता कम्पनीहरू पनि रहेछन्, यस्ता संस्थाहरू पनि रहेछन्, हामीसँग यो तयारी भयो भने, हामीले यो सिप सिक्यौँ भने हामीले यी कम्पनीहरूमा जागिर खान पाइने रहेछ भनेर रोजगारीको खोजीमा रहेका तमाम नागरिकहरूले पनि त्यो जानकारी पाउनुहुनेछ। हामी काम पाएनौँ भारत गइहाल्नु पर्यो, काम पाएनौँ विदेश गइहाल्नु पर्यो भन्ने जुन एउटा भाष्य छ त्यसलाई चिर्ने एउटा कोसिस आज र भोलिको कार्यक्रमले गर्नेछ भन्ने हामीलाई आशा छ। त्यति मात्रै होइन, बाध्यतावश विदेश जानुपर्ने जुन अवस्थामा युवा पुस्ता हुनुहुन्छ उहाँहरूलाई पनि कसरी सुरक्षित तरिकाबाट विदेश जान सकिन्छ, कसरी हामी नठगिकन विदेश जान सकिन्छ, विदेश जानुभन्दा अगाडि हामीले कस्ता तयारी गर्नुपर्छ, ती यावत कुराहरू पनि आज र भोलिको कार्यक्रमले जानकारी लिन सकिन्छ। मैले यहाँहरूलाई यति जानकारी गराउँदै साँच्चै नै यहाँहरूको उपस्थितिले हामीलाई आउने वर्ष अझ विशेष।